नमस्ते सबैजनामा, आज म फेरि आएको छु। आज म मेरो बाबुको लागि चाहिँ सेरेलेक सकेको थियो, म फेरि बनाउन लागेको छु। अलिकति मात्रै छ। यो चाहिँ मैले घरमा नै बनाउने गरेको छु। बाहिरको प्रडक्ट चाहिँ अहिलेसम्म दिएको चाहिँ छैन। पछिसम्म हेरौँ कतिको कन्टिन्युटी मिल्छ। यसको लागि चाहिँ मैले यहाँ यो अलरेडी यो तपाईँको चामल, त्यसपछि मुङको दाल, त्यसपछि मुसुरको दाल, यसको चाहिँ चाहिने मात्राको क्वान्टिटीहरूलाई राम्रोसँग पानीमा पखालेर, जसको यो व्हाइट स्टार्च नआउनेसम्म, क्लियर वाटर आउनेसम्म गरेर पखालेर घाममा सुकाएर राखेको छु। र भने अर्को चाहिँ यहाँ छ काजु, बदाम अनि यो वालनट हो, यसलाई सेलाएर राखेको छु। यसको पनि चाहिने क्वान्टिटी मात्रै छ, जति पाए त्यति हालेको छैन। यति चावलको लागि, यति चावलमा यतिको लागि चाहिँ मिल्ने खालको यसको क्वान्टिटी चाहिँ हो। अर्को चाहिँ यहाँ मखाना छ, यसलाई पनि मैले यसमा भुट्छु। यो सबैले ड्राई रोस्ट गरेर अनि ग्राइन्ड गरेर त्यसलाई चाहिँ छानेर अनि रेडी बनाएर राख्नेछु है। हस्, यसको लागि चाहिँ यहाँ सुरुमा भुट्नुपर्छ तताएर। यसको लागि चाहिँ मैले यसमा कतै पनि घिहरू हाल्ने, तेलहरू हाल्ने चाहिँ गरेको छैन है। मैले एकदमै कम्प्लिट सुक्खा भुटेको छु, किनकि मेरो बेबी अहिले 7 महिनाको हो नि त। त्यसले गर्दा म अहिले पनि कुनै पनि चिजहरू, एक्स्ट्रा चिजहरू एड नगरौँ भन्ने चाहिँ चाहेको छ है। ड्राई फ्रुट्सलाई चाहिँ यसरी भुटिरहेको छु। भुट्दाखेरि चाहिँ अघि स्टार्टिङ गरेको आगोभन्दा अलिक कम गर्नुपर्छ, नत्र डढी जान्छ होइन। अब अलिअलि भुटिरहेको छु, किनभने यो अलिकति पाक्नुपर्छ, किनभने बच्चाहरूलाई चाहिँ पछि डाइजेसनमा प्रब्लम आउन सक्छ। यस कारणले मैले चाहिँ यतिको चाहिँ गरेर भुटिसकेर निकालिदिएको छु। अब चाहिँ त्यही कराईमा मैले मखाना चाहिँ भुट्न लागेको छु। अब यिनीहरूलाई मैले एकैसाथ भुटेन, किनभनेदेखि यिनीहरूको चाहिँ कस्तो छ भने यिनीहरूको नेचर यो र यो चाहिँ सँगसँगै भुट्नलाई मिल्दैन, त्यो छिटो डढ्छ। त्यस कारणले गर्दा सेपरेटली भुट्नु पर्ने हुन्छ। अब भुट्ने भनेर डराउने चाहिँ होइन, तर जस्ट पाक्न चाहिँ पऱ्यो। अनि कसरी पाकेको थाहा हुन्छ भन्नुहुन्छ भने हामीले अलिकति टोकेर पनि थाहा पाउन सकिन्छ, खाँदा पनि हुन्छ। मैले भुटिसकेँ, भुटेको छु। अब कतिजनालाई कति मिनट भुट्ने भन्ने होला होइन, यसको एक्ज्याक्ट टाइम भन्नु हुँदैन, किनकि हामीले कतिको हिटमा भुटिरहेको छ त्यसमा पनि डिपेन्ड गर्छ। अलिअलि थाहा पाउने तरिका भनेको चाहिँ के हुन्छ भने मखाना भुटिसकेपछि एउटा एउटा यसो लिने, तातोलाई यसो गर्ने, यसरी राम्रोसँग फुट्यो भने चाहिँ ओ यस्तो, यो चाहिँ अब राम्रोसँग भुट्यो है। अब यसलाई चाहिँ ग्राइन्ड गर्नलाई रेडी छ भन्ने थाहा हुन्छ है। अब म यसलाई पनि भुटिदिन्छु। अब चाहिँ मैले यो चामल दालको मिक्सचरलाई चाहिँ यसरी भुटिरहेको छु। यसलाई पनि हामीले ड्राई रोस्ट हुने गरेर चाहिँ भुट्न पर्ने हुन्छ। अहिले यस्तो छ होइन, एकछिनपछि म तपाईँहरूलाई फेरि देखाउँछु कस्तो हुन्छ भनेर। मैले यतिको भुटिसकेको छु। अब यसलाई चाहिँ एकछिन सेलाउन दिनुपर्छ। यत्तिकै नै पिन्यो भने चाहिँ टाँसिन सक्छ यिनीहरू होइन, त्यही भएर चाहिँ एकछिन भुटिसकेपछि सेलाउन दिनु। हस्, सो अघि भुटेर राखेकोलाई चाहिँ अब मिक्सीमा राखेर चाहिँ ग्राइन्ड गरौँ। मैले अहिले सानो नै यो मिक्सचर युज गरेको छु, किनभने ठुलोमा गर्दाखेरि चाहिँ कति यो तलतिर चाहिँ राम्रोसँग चाहिँ नपेलिने भएको कारणले गर्दा यसमा गरेको छु। अब यो चामल र दाललाई पनि मिक्सीमा राखेर ग्राइन्ड गर्छौँ। हजुर, अघि मैले तपाईँहरूलाई यो ग्राइन्ड गरेर चाहिँ यसको मिक्सी देखाउन पाएन, बाबु रोएर अलिकति झगडा गरेको हुनाले। तर त्यो अब एकचोटि मिक्सी गरिसकेपछि त्यसलाई चाहिँ छानेर यतिको हुन्छ। अनि मेरो यहाँ छानेर बचेको पनि केही छ, जसलाई यस्तो भएको छ, यसलाई म फेरि अहिले फुर्सदमा फेरि ग्राइन्ड गरेर छानेर राख्नेछु। यो चाहिँ ढिँडो चाहिँ मैले पानी उमालेर त्यसमा मेरो बाबुले खाने क्वान्टिटी 3 चमच हालेर ढिँडो बनाएर दिन्छु। ल, यही नै हो मेरो। हस्, मैले डक्टरको प्रिस्क्राइब अनुसार नै यस्तो गरेको हो। कतिपय ठाउँमा चाहिँ डक्टरले भन्नुहुन्छ कि यसरी बनायो भने बच्चालाई चाहिने आवश्यक न्युट्रिसन्सहरू पुरा हुन्छ भनेर। तर तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसार म यसलाई नै, म सबैलाई चाहिँ यो नै राम्रो हो, यो नै बेस्ट हो बच्चाहरूको लागि भनेर भन्दिनँ, आफ्नो कि बिलिफ हो। तपाईँहरूले जे पनि आफ्नो बच्चाको लागि सही हुने कुराहरू बनाएर खान दिन सक्नुहुन्छ। यो चाहिँ मेरो लागि बेस्ट हो। यो बाहेक पनि म प्युरीहरू बनाएर दिने गर्छु।